व्यवसायीले बैंकमा सुन नकिन्ने तर माग निरन्तर बढेका कारण बिक्री गरिरहने। यही तथ्यले के स्पष्ट पार्छ भने बजारमा अवैध सुनको खरिद बिक्री भइरहेको छ। असार महिनाको विवाहको लगन सकिएर चाडपर्व नजिकिँदैछ र फेरि विवाहको सिजन आउँदैछ। यस्तोमा सुनको किनबेचमा कमी आएको छैन, तर सुन बेच्ने व्यवसायीले बैंकबाट सुन खरिद गर्न छाडेका छन्। 2 वर्ष अघि मात्र दैनिक 20 किलोको कोटाले माग धान्न नसक्ने भन्दै सरकारलाई ज्ञापन पत्र बुझाएका व्यवसायीले अहिले बैंकबाट 10 किलो पनि खरिद गर्न छाडेका छन्। बैंकहरूमा करिब 2 क्विन्टल सुन मौजात छ। व्यवसायी भन्छन्, सुन महँगो भएकाले उपभोक्ताले खरिद गरेनन्। तर व्यवसायीले भने जस्तो अवस्था नभएर कारोबार भइ नै रहेको छ। चाडपर्व होस् या विवाह व्रतबन्धको सिजनमा जतिसुकै महँगो भए पनि उपभोक्ताले सुन किनिरहेका हुन्छन्। यसमा नियमन नहुँदा भन्सार छलीको अवैध सुन बजारमा पर्याप्त आएपछि बैंकको सुन बिक्री नभएको हो।
अहिलेको कन्टेक्स्टमा इन्डियाले चाहिँ बजेटको कारणले जुन यो भन्सार दरमा कमी ल्याइसकेपछि इन्डियाबाट पनि नेपालमा सुन बगेर आउने सम्भावना एकदमै, सम्भावना मात्रै होइन, अहिले आइ पनि राखेकै होला। बजारमा एकदमै चाहिँ सुनको छेलोखेलो भइरहेछ होइन, तर सम्बन्धित सरकारले चाहिँ यसलाई एकदमै ध्यान दिएर अहिलेको चाहिँ जुन आर्थिक नीति छ त्यसलाई परिमार्जन गर्नु चाहिँ तत्कालै जरुरी चाहिँ भइसकेको अवस्था चाहिँ देख्छु मैले।
गत वर्ष मात्रै सरकारले 7300 केजी सुन बैंकबाट खरिद गर्न कोटा दिएको थियो, तर व्यवसायीले करिब 3200 केजी मात्र खरिद गरे। बैंकको भन्दा अवैध तवरले आएको सुन सस्तो हुने भएपछि व्यवसायी पनि त्यसतर्फ आकर्षित भएका हुन्। सरकारले लगाएको 20% भन्सार शुल्क छल्दा पनि प्रति तोला 28,000 बचत हुन्छ। त्यसमाथि अवैध रूपमा भित्राइएको सुन अझ केही सस्तो हुने भएकाले अनौपचारिक बजारमा खरिद बिक्री मौलाएको हो।
अवैध रूपमा यसरी सुन भित्रिरहने, यसको अभिलेखीकरण नहुने र वान डोर पोलिसीबाट नभएर राष्ट्र ब्याङ्कले दिएको र तोकिएको कोटाको परिधिभित्र नरहेर अन्यत्रबाट चाहिँ आइरहेका र जुन चाहिँ नदेखिने अपारदर्शी तरिकाबाट जुन आइरहेका छन्, त्यसले राष्ट्रिय अर्थतन्त्रमा पनि असर पार्न सक्छ। यसले आएका कुराहरू, त्यो लगानी भएका कुराहरू त्यो स्वतः रूपमा कता जान्छ भन्ने प्रसङ्ग छ। एउटा ट्रान्जिटको रूपमा पनि कहिलेकाहीँ प्रयोग हुने अवस्थामा हुन्छ।
सुनको बढ्दो मूल्य र बढिरहेको मागका कारण नै सुन तस्करीका घटना पछिल्लो समय भइरहेका छन्। नेपालमै पनि प्रहरीले लगातार अवैध सुन बरामद गरिरहेको हुन्छ। नेपालमा अवैध सुन कसरी भित्रिन्छ, को को व्यवसायी यस्तो धन्दामा संलग्न छन् भन्ने समाचार बेला बेला सार्वजनिक हुने गरेकै छ। सुनको मूल्य निर्धारण विश्व बजारले गर्छ। अहिले मूल्य बढ्नुको मुख्य कारण रुस युक्रेन युद्धदेखि अमेरिका र चीन बीचको चिसो सम्बन्धलाई लिएर अर्थ लगाउने गरिएको छ। विश्व अर्थतन्त्र नै शिथिल रहँदा लगानीकर्ताले सुनमा लगानी गर्ने वा सुन किनेर राख्ने गरेका कारण पनि मूल्य र माग बढिरहेको हो।
अर्को कानुन भनेको अब जियोपोलिटिकल टेन्सनहरू, जो तपाईँले इजरायल र हमास बिचको कति युद्ध भयो झन्डै झन्डै एक वर्षभन्दा नाघिसक्यो। अर्को युक्रेन र रुस बिचको पनि युद्ध चलिरहेछ। यस्तो अनिश्चितको अवस्थामा, अन्यलको परिस्थितिमा जहिले पनि आफ्नो क्रय शक्ति बचाउनको लागि लगानीकर्ताहरू सुनप्रति नै आकर्षित गरे भएको पाइन्छ। वैधानिक तवरले ल्याउने चाहिँ कच्चा पदार्थलाई सुविधा दिइदिनु पर्यो, कोटा बढाइदिनु पर्यो, माग अनुसारको आपूर्तिको व्यवस्था गरिदिनु पर्यो। यदि यस्तो गरिदिएको खण्डमा पक्कै पनि हामीलाई विश्वास छ यो गलत वेबाट आउने जुन चाहिँ नि तस्करी मार्फत भनौँ या दुई नम्बरबाट आउने भने जम्मै निरुत्साहित भएर जान्छ।
त्यसो त भारतमा भन्दा नेपालमा सुन महँगो छ। भारतमा सुन आयात गर्दा 6% भन्सार कर लाग्छ भने नेपालमा 20%। त्यसलाई छल्न पनि अवैध तरिकाले सुन आयात हुन्छ। प्रहरीको अनुसन्धानले नेपालमा चीन, भारत र खाडीका मुलुकबाट अवैध रूपमा सुन आयात भइरहेको छ। बिचौलियाहरूले अवैध रूपमा भित्र्याएको सुन नेपालका सुन पसलसम्म पुर्याएर वैधानिक बनाए पनि सरकारले अनुगमन गर्न सकेको छैन। यही कारण तस्कर, व्यवसायी र बिचौलिया मोटाउने, उपभोक्ता मारमा पर्ने भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।